आमामामा लास्टसम्म हेर्नु होला, यो भिडियो अलिकति लामो हुन्छ होला। ए बच्चाहरू ल फाइनली गाइज सबैजनालाई नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरेर रेडी भइसकेको छु। अब हाम्रो चाहिँ माथि मेला लाग्दैछ, अब मेला हेर्न जानु अब एकछिन पछाडि सुरु हुन्छ। अब के के हुन्छ त्यो सबै कुरा म देखाउने छु तपाईँहरूलाई। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला अनि सबैजनाले सपोर्ट गर्नु होला अनि बिना कट गरी यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त सबैजनाले। गाइज मैले चाहिँ यो ध्वजा अथिजा लगाएर जाँदैछु, हेर्न सक्नुहुन्छ तपाईँले मेरो हातमा छ। यो चाहिँ हाम्रो परम्परा पहिल्यैदेखि चलिरहेको, हाम्रो देवीले चढाउनु पर्छ है। मेरो घर त्यही नै हो, देख्नुभयो होला तपाईँहरूले। अगाडि सुरु भइसकेको छ, म जाँदैछु। अब हेर्नु होला अन्तिमसम्म हाम्रो खसी काटेको राँगा काटेको भिडियोहरू टन्नै टन्नै आउँछ है आज। अनि नाचगान पनि हुँदैछ, भलिबल पनि हुँदैछ, हाम्रो सबै छ, जे जे छ म सबै तपाईँलाई लाइभ देखाउने छु। सबैजना अन्तिमसम्म हेरिदिनु होला है त यो भिडियो। ल यहाँ म चाहिँ आइसकेको छु गेटदेखि भित्र, भित्रदेखि माथि, माथिदेखि तल। खै छातिम त बाटो। ल यहाँनिर यस्तो हुँदैछ चराउनेको,
के भएको छ? तँलाई त अब यो दौलो लगाएर बाल्नुपर्छ तँलाई। त्यो चल्लो त्यहाँबाट निकाल, चल्लो त्यहाँबाट चल्लो।
हाम्रो पनि छ। हामी अगाडि, मैले चाहिँ बुझाइसकेँ। भाउजू नमस्ते। हामी यता चाहिँ भलिबल चल्दैछ मजाको है, केटाहरू भलिबल हान्दैछन्। यतातिर चाहिँ एकदम मन्दिरमा सुरु हुँदैछ, भर्खर सुरुवात हो यो चाहिँ। अब अहिले लास्टसम्म हेर्नु होला, यो भिडियो अलिकति लामो हुन्छ होला, तर केही फरक मजाको रोमान्टिक लिनु होला सबैजनाले है त। आउँदैछन् मान्छेहरू, टन्नै आउँदैछन्। हाम्रो गाउँ चाहिँ यही नै हो है, मस्त छ गाउँ चाहिँ। आमामामा खसी यस्तो छ लोटेर तेरो काट्नुपर्छ, खानुपर्छ अहिले मासु मजाले। सबैजना लिनु पऱ्यो, सबैजना को को छन् टाढा टाढा देखाइदिउँ सबैलाई। पुरा सबको सक्या अलिअलि भयो। माथि छ पुत्ने अझै छ नि।
गणेशले पुतबार हालेछ।
पुत्ने भयो 7 वर्ष, 7 वर्षको हिजो पाती हिजो क्या त्यसले लगाएको हिजो एक वर्षको
मामा जहिले फेरि भाले।
पुतबारेको ए उता उता उता। ए बच्चाहरू तिम्रो क्या ऊ लेख लाग्यो सिमको लेखक नि तिम्रो। ल ठिक छ, तँ नि पुतबारी हाल्ने आज,
पुतबारे कसले हाल्छ? यो देवीमा पुतबारे हाल्छ नि।
पुतबारी हाल्ने होला यही नै हो है। हेर है काटेको भिडियो देख्नु पाएन, तर चाहिँ खाना खान लागेको भरि भिडियो देखाउँदैछु। यही हो अब हाम्रो लगभग 4 बजीसम्म लाग्यो खसी काट्दा के गर्दा बनाउँदा टाइम लास्टै व्यस्त भयो म आज। सरी गाइज, मैले चाहिँ तपाईँहरूले भिडियो देखाउनु पाएन, किनभने खसी काटेको भिडियो पनि हाल्न पाएन अनि नाचगान पनि भएन है त, यसको लागि सरी भन्न चाहन्छु। आगामी दिनमा भोलिको दिनमा आयो भने चाहिँ म पक्कै पनि तपाईँहरूलाई जे छ म त्यही नै देखाउने छु सबैजनालाई भन्न चाहन्छु। अब म खाना खान्छु है त सबैजनालाई। ए मासु अनि कटनेसी आएको छ मजाले। म माथि मेरो घरमा माथि घरमा आएको छु, सबैजनालाई खाइरहनु भित्र बसेर यति नै भन्न चाहन्छु है त गाइज। ल म चाहिँ खाना खान सुरु गरेँ भन्न चाहन्छु। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। आजको भ्लग यति नै। अब भोलि कस्तो हुन्छ म भोलि पनि देखाउने छु तपाईँहरूलाई। डेली भ्लग मेरो यही नै हो। अब के गर्ने त नि, आफ्नो गाउँले जिन्दगी, गाउँले पारा, गाउँले बोली यही नै हो। आफू यस्तै नै बोलिन्छ। अब केही गलत छ भने सुधार्ने मौका दिनु होला, कमेन्ट गरिदिनुहोस्, सुध्रिने मौका छ है, सुध्रिन चाहन्छु केही गलत बोलेको छु भने है त। यही भन्न चाहन्छु। अब सबैले सबैलाई बाई बाई। आज पनि दसैँ पनि सक्यो, टिका सुरु हुन्छ र पर्सि। आज चाहिँ हाम्रो यो दसैँ भन्छ हाम्रो है, यो चाहिँ मेला सिद्धियो आजको लागि। ल।